दर्शकबिन, भिडियो अन्तिमसम्म हेर्नुहोला, सबैले सेयर गर्नुहोला। आचल नाथको जब उपचारको क्रममा निधन भयो र उहाँलाई चाहिँ शुक्रबार आफ्नै कोठामा पेट्रोल छर्केर आगो लागेको अवस्थामा भेटिएको भनेर जब न्युज बाहिर आयो, त्यस लगत्तै उहाँको उपचारको क्रममा आज उहाँको निधन भयो र हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र उहाँको फ्यामिलीलाई सहने शक्ति मिलोस् र यसको कडाभन्दा कडा छानबिन होस् र जसले यो अवस्थामा पुर्यायो उहाँहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। दर्शकबिन, पहिला यो भिडियो हेरौँ, त्यसपछि फेरि थप कुरा गरौँ। दर्शकबिन, यो भिडियो हेर्नु होला।
फ्यान भन्दै फोटो खिचिस्, फोटो खिचेपछि तैँले मलाई नम्बर मागिस्, मैले भने तँलाई मेरो पर्सनल नम्बर म दिँदिनँ होइन। त्यसपछि तैँले मलाई टिकटकमा के अरे फेसबुकमा रिक्वेस्ट पठाएको छु, एक्सेप्ट गर भनिस्, फेरि मैले एक्सेप्ट गरेँ, एक्सेप्ट पनि गरेको थिएन। अनि त्यसपछि मलाई फोटो चाहिएको थियो, त्यसलाई मैले नलाग्ने नम्बर दिएँ। त्यसपछि के भन्यो, तिमीले त्यहाँबाट फोटो गइरहेको छैन, इमोबाट झिट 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 देखाउँछ भनेर भन्यो। त्यसपछि मैले पर्सनल नम्बर दिएँ। अनि नम्बर दिइसकेपछि चाहिँ तैँले त्यहाँबाट कुरा गरिस्। अनि त्यसपछि मैले ब्लग हानिसकेको थिएँ, फेरि तैँले अर्को नम्बरबाट फोन गरिस्। त्यो दिन चाहिँ म चाहिँ कामको खोजीमा थिएँ धनगढीमा हुँदाखेरि होइन। मैले भनेको थिएँ यहाँ हस्पिटलमा काम खोज्न आएको छु, एउटा हस्पिटलमा काम पाएको छु, अनि त्यही काम गर्छु होला सायद भनेको थिएँ मैले होइन। अनि गलत मलाई ठान्नुभन्दा पहिला त ठानेन, किनकि त गलत थिइस् क्या। मेरो पछि लाग्ने को हो? जब मेरो हरेक कुराहरू थाहा पाउँदा पाउँदै त मेरो पछि लाग्ने गलत कि म गलत ल?
हो दर्शकबिन, किनभने कलाकार आचल नाथलाई जति यसरी हैन, यसरी आफ्नो कोठामा बसिरहेको अवस्थामा उसैले त पेट्रोल छर्केर आफ्नो हत्या गर्न बाध्य बनाएको होला, नभए त्यसै जसले पनि त्यसै त गल्ती चाहिँ छैन, कसरी नगरिकन त्यो आफै त्यो पेट्रोल हालेर जल्ने आफैले आगो लाउने अवस्थामा पुग्दैन जो कोही पनि, चाहे छोरी मान्छे होस् चाहे छोरा मान्छे होस्। तर यो बनाइएको हुनसक्छ, यसको छानबिन चाहिँ हुनुपर्छ दर्शकबिन। किनभने अहिले यो भिडियो 2-4 दिनबाट उसको भिडियो पनि देखिरहेको थिएँ है, यस्तै यस्तै पाराको भिडियोहरू देखिरहेको थिएँ मैले है, के भएको छ यिनलाई भनिरहेको थिएँ, मैले बराबर चिन्दिनँ। जे होस् टिकटकमा एउटा भाइरल भएको भनेर धेरै न्युज आइसकेपछि मेरो फेसबुकमा पनि मेरो टिकटकमा पनि आइरहेको भएर मैले के रहेछ, किन यसरी भयो भन्नेतिर गएँ। त्यही भएर मैले के भन्छु भन्दाखेरि यो जब यो घटना घटाउने जो कोही छ उसलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ। बिचरा यो दसैँको मुखमा है, यो दसैँ नजिकै गर्दाखेरि यति भर्खरको उमेरमा त्यो पनि यस्तो तरिकाले पेट्रोल छर्केर त्यो आगो है लगाउने, आफैले त लगाएन, त्यो आगो लगाउने व्यक्ति को हो, किन आगो लगाइयो है, यसको छानबिन चाहिँ हुनुपर्छ दर्शक। किनभने यस्ता घटनाहरू फेरि आइन्दा नहोस्, हाम्रो चेलीबेटीमा यस्ता घटना नहोस् है। यो यस्तो डेन्जर घटना हो दर्शकबिन है। त्यसरी शरीरमा आगो लगाएर हेर त त्यो उपचारको क्रममा आज भर्खर निधन भयो उहाँको है, साह्रै दुःख लाग्दो घटना दर्शकबिन। यो भिडियो सबैले सेयर गर्नुहोला, अन्तिम समय हेर्नुहोला, तपाईँहरूको जिज्ञासा के छ कमेन्ट गर्नुहोला। किनभने मैले के भन्छु भन्दाखेरि यो बिचरा यतिको उमेरको मान्छेलाई, यतिको उमेरको मान्छेलाई यति दिमाग भइसक्यो मान्छे बिचरा, यसो आफैले त आगो त जसरी पनि लगाउँदैन के, जो कोहीले जति चाहिँ गल्ती भयो पनि लगाउँदैन, तर उनले यस्तो अवस्थामा फेला पर्यो कि पेट्रोल छर्केर आगो लगाएको भनेर यसरी न्युज बाहिर आयो। सत्य तथ्य नबुझिकन पनि न्युज नबनाइदिनु भनेर मेरो आग्रह छ पत्रकारज्यूहरूलाई, आफैले आगो लगाएर यसरी भयो भनेदेखि चाहिँ न्युज नहालिदिनु होला। किनभने अहिले आफ्नो यो दसैँको मुखमा बाबा बिचरा हिजो भर्खर हस्पिटलमा मैले भिडियो देखेको थिएँ, आज उहाँको निधन हुँदाखेरि त्यो बाबा आमाको के हालत भएको होला होइन, त्यो बाबाहरूको के हालत भएको होला, उहाँ फ्यामिलीको के हालत भएको होला तपाईँहरूलाई थाहै छ। तर यस्तो यस्तो दुःखको घटना हो दर्शकबिन। सो त्यही भएर 2-4 दिनबाट मैले पनि भिडियो बनाइरहेको थिएन, मलाई पनि अलिकति सन्चो थिएन। फेरि पनि यो आचल बहिनीको चाहिँ यस्तो घटना भयो भन्दा पनि मलाई सन्चो नहुँदा नहुँदै पनि फेरि पनि यो मेरो दर्शक सामु चाहिँ पुर्याउनु पर्छ है, यो चाहिँ यस्तो घटना पछि पछि हुनु हुँदैन है, यो घटना कसरी भएको हो भनेर सबैसँग सेयर गर्छु भनेर मात्र आज मैले यो भिडियो बनाएको दर्शकबिन। दर्शकबिन, भिडियो अन्तिमसम्म हेर्नुहोला, सबैले सेयर गर्नुहोला। आचल नाथको जब उपचारको क्रममा निधन भयो र उहाँलाई चाहिँ शुक्रबार आफ्नै कोठामा पेट्रोल छर्केर आगो लागेको अवस्थामा भेटिएको भनेर जब न्युज बाहिर आयो, त्यस लगत्तै उहाँको उपचारको क्रममा आज उहाँको निधन भयो र हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र उहाँको फ्यामिलीलाई सहने शक्ति मिलोस् र यसको कडाभन्दा कडा छानबिन होस् र जसले यो अवस्थामा पुर्यायो उहाँहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। दर्शकबिन, पहिला यो भिडियो हेरौँ, त्यसपछि फेरि थप कुरा गरौँ। दर्शकबिन, यो भिडियो हेर्नु होला। हो दर्शकबिन, किनभने कलाकार आचल नाथलाई जति यसरी हैन यसरी आफ्नो कोठामा बसिरहेको अवस्थामा उसैले त पेट्रोल छर्केर आफ्नो हत्या गर्न बाध्य बनाएको होला, नभए त्यसै जसले पनि त्यसै त गल्ती चाहिँ छैन, कसैले नगरिकन त्यो आफै त्यो पेट्रोल हालेर जल्ने आफैले आगो लाउने अवस्थामा पुग्दैन जो कोही पनि, चाहे छोरी मान्छे होस् चाहे छोरा मान्छे होस्। तर यो बनाइएको हुनसक्छ, यसको छानबिन चाहिँ हुनुपर्छ दर्शकबिन। किनभने अहिले यो भिडियो 2-4 दिनबाट उसको भिडियो पनि देखिरहेको थिएँ है, यस्तै यस्तै पाराको भिडियोहरू देखिरहेको थिएँ मैले है, के भएको छ यिनलाई भनिरहेको थिएँ, मैले बराबर चिन्दिनँ। जे होस् टिकटकमा एउटा भाइरल भएको भनेर धेरै न्युज आइसकेपछि मेरो फेसबुकमा पनि मेरो टिकटकमा पनि आइरहेको भएर मैले के रहेछ किन यसरी भयो भन्नेतिर गएँ। त्यही भएर मैले के भन्छु भन्दाखेरि यो जब यो घटना घटाउने जो कोही छ उसलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ। बिचरा यो दसैँको मुखमा है, यो दसैँ नजिकै गर्दाखेरि यति भर्खरको उमेरमा त्यो पनि यस्तो तरिकाले पेट्रोल छर्केर त्यो आगो है लगाउने, आफैले त लगाएन, त्यो आगो लगाउने व्यक्ति को हो, किन आगो लगाइयो है, यसको छानबिन चाहिँ हुनुपर्छ दर्शक। किनभने यस्ता घटनाहरू फेरि आइन्दा नहोस्, हाम्रो चेलीबेटीमा यस्ता घटना नहोस् है। यो यस्तो डेन्जर घटना हो दर्शकबिन है। त्यसरी शरीरमा आगो लगाएर हेर त त्यो उपचारको क्रममा आज भर्खर निधन भयो उहाँको है। साह्रै दुःख लाग्दो घटना दर्शकबिन। यो भिडियो सबैले सेयर गर्नुहोला, अन्तिम समय हेर्नुहोला, तपाईँहरूको जिज्ञासा के छ कमेन्ट गर्नुहोला। किनभने मैले के भन्छु भन्दाखेरि यो बिचरा यतिको उमेरको मान्छेलाई, यतिको उमेरको मान्छेलाई यति दिमाग भइसक्यो मान्छे बिचरा, यसो आफैले त आगो त जसरी पनि लगाउँदैन के, जो कोहीले जति चाहिँ गल्ती भयो पनि लगाउँदैन। तर उनले यस्तो अवस्थामा फेला पर्यो कि पेट्रोल छर्केर आगो लगाएको भनेर यसरी न्युज बाहिर आयो। सत्य तथ्य नबुझिकन पनि न्युज नबनाइदिनु भनेर मेरो आग्रह छ पत्रकारज्यूहरूलाई, आफैले आगो लगाएर यसरी भयो भने चाहिँ न्युज नहालिदिनु होला। किनभने अहिले आफ्नो यो दसैँको मुखमा बाबा बिचरा हिजो भर्खर हस्पिटलमा मैले भिडियो देखेको थिएँ, आज उहाँको निधन हुँदाखेरि त्यो बाबा आमाको के हालत भएको होला होइन, त्यो बाबाहरूको के हालत भएको होला, उहाँ फ्यामिलीको के हालत भएको होला तपाईँहरूलाई थाहै छ। तर यस्तो यस्तो दुःखको घटना हो दर्शकबिन। सो त्यही भएर 2-4 दिनबाट मैले पनि भिडियो बनाइरहेको थिएन, मलाई पनि अलिकति सन्चो थिएन। फेरि पनि यो आचल बहिनीको चाहिँ यस्तो घटना भयो भन्दा पनि मलाई सन्चो नहुँदा नहुँदै पनि फेरि पनि यो मेरो दर्शक सामु चाहिँ पुर्याउनु पर्छ है। यो चाहिँ यस्तो घटना पछि पछि हुनु हुँदैन है, यो घटना कसरी भएको हो भनेर सबैसँग सेयर गर्छु भनेर मात्र आज मैले यो भिडियो बनाएको दर्शकबिन।